टक्राउन चाहन्छु। जय नेपाल। आदरणीय साथीहरू, स्थानीय तहको निर्वाचनको पहिलो चरणको जब काठमाडौँ लगायतको ठाउँहरूमा निर्वाचन हुँदै थियो, त्यो निर्वाचन हुने बेलामा जब मौन अवधि सुरु भइसकेको थियो, मौन अवधि सुरु भएको बेलामा नेकपा एमाले आफ्नो कार्यालयमा प्रेस कन्फरेन्स गरेर एउटा सन्देश देशभरिको जनतालाई दियो। प्रेस कन्फरेन्समा एमालेको नेताले भन्नुभयो, अब 2 दिनपछि निर्वाचन छ, यो निर्वाचनमा देशभरिका मतदान केन्द्रहरूमा नेकपा एमाले आफ्नो मतदातालाई सुरक्षित ढंगले पुर्याउने संकल्प गर्छ भनेर उहाँहरूले उद्घोष गर्नुभयो। त्यसको केही घण्टा पछाडि हामीले पनि प्रेस कन्फरेन्स गर्यौं र त्यो प्रेस कन्फरेन्समा हामीले भन्यौं, अबको 2 दिनपछि निर्वाचन छ, यो निर्वाचनमा नेपाली कंग्रेस संकल्प गर्छ देशभरिका मतदान केन्द्रमा कांग्रेसलाई मत हाल्नेलाई मात्र होइन, कांग्रेसलाई मत नहाल्नेलाई पनि सुरक्षित ढंगले मतदान केन्द्रमा पुर्याउँछौँ भनेर हामीले उद्घोष गर्यौं, संकल्प गर्यौं। यो हो कांग्रेसको चरित्र, यो हो कांग्रेसको धर्म, यो हो कांग्रेस हुनुको अर्थ। यो जिम्मेवारी बोधको घटना एउटा अपवाद होइन, यो एउटा प्रतिनिधि घटना मात्रै हो। यो जिम्मेवारी बोधका साथमा कांग्रेसले आफ्नो धर्म संविधान सभाभित्र पनि निर्वाह गर्यो। त्यही भूमिका निर्वाह गरेको कारणले गर्दा आज हामी स्थानीय निर्वाचनमा मत माग्न आउन पाएका छौँ। तपाईँले मत हाल्ने अवसर प्राप्त गर्नुभएको छ। त्यही भूमिका निर्वाह गरेको कारणले गर्दा आज हामी संविधान लिएर जनताको बीचमा आउने मौका पाएका छौँ। त्यो धर्म निर्वाह नगरेको भए, कांग्रेसले त्यो समन्वयकारी भूमिका निर्वाह नगरेको भए, त्यो मध्यस्थकर्ताको भूमिका निर्वाह नगरेको भए, आफू हजार चोट खाएर पनि, अनेकौं आरोपबाट प्रताडित भए पनि संविधान सभालाई सफल बनाउँछु भन्ने संकल्प नगरेको भए न आज नेपालले संविधान पाउँथ्यो, न आज निर्वाचनमा हामी सहभागी हुन पाएका हुन्थ्यौँ। म एउटा दृश्यको मात्र स्मरण गराउँछु। बालुवाटारको एउटा बैठकको बीच कुर्सीमा प्रधानमन्त्री शेरबहादुर देउवा रामचन्द्र पौडेल बसिराख्नु भएको छ। दाहिनेपट्टि माधव नेपाल र केपी ओली बस्नु भएको छ। देब्रेपट्टि राजेन्द्र महतो र उपेन्द्र यादव बस्नु भएको छ। विषय संविधान संशोधनको बारेमा चलिरहेको छ। बीचमा राजेन्द्र महतो र उपेन्द्र यादव उठ्नुहुन्छ र भन्नुहुन्छ, अगर संविधान संशोधन नहीं होगा तो दिखा देंगे भनेर भन्नुहुन्छ। यतापट्टि बस्नुभएको केपी ओली र माधव नेपाल जुरुक्क उठ्नुहुन्छ र भन्नुहुन्छ, संविधान संशोधन भयो भने देखाइदिन्छु भनेर भन्नुहुन्छ। एउटाले भयो देखाइदिन्छु भन्छ, अर्कोले भएन भने देखाइदिन्छु भन्छ। दुईटैलाई देखाइदिन्छु भनेर मात्रै घर गएर सुत्ने सुविधा छ। तर शेरबहादुर देउवा र रामचन्द्र पौडेलले कसलाई देखाउने? शेरबहादुर देउवा र रामचन्द्र पौडेल पनि त्यो बेलामा म देखाइदिन्छु भनेर घर गएर सुतेको भए न आज संविधान बन्थ्यो, न आज निर्वाचन हुने वातावरण बन्थ्यो। अर्को एउटा घटना स्मरण गरौँ। जतिखेर माओवादीको साथीहरू संविधान सभाभित्र कुर्सी भाँच्दै हुनुहुन्थ्यो, माइक तोड्दै हुनुहुन्थ्यो, कोही साथी भित्ता चढ्दै हुनुहुन्थ्यो, कोही साथी भित्तामा मुड्कीले बजार्दै हुनुहुन्थ्यो, त्यो बेलामा एमालेका नेताहरू भन्दै हुनुहुन्थ्यो, यी बाँदर जस्तो प्रवृत्ति राख्ने माओवादीलाई यही छोडेर जाउँ। तर कांग्रेसले भन्यो होइन, गलत। कांग्रेसको धर्म कसैलाई छोडेर जाने होइन। माइक भाँच्दै गरेको माओवादीलाई पनि हातबाट माइक खोसेर ल्याएर कलम दिएर संविधानमा हस्ताक्षर गर्न लगाउने त्यो जिम्मेवारी कांग्रेसले निर्वाह गर्यो, त्यो धर्म कांग्रेसले निर्वाह गर्यो। लिएर आयो छ आज कांग्रेस एमालेलाई ल्यायो, माओवादीलाई ल्यायो, फोरमलाई ल्यायो, राजेन्द्र महतोलाई ल्यायो, उपेन्द्र यादव ल्यायो, महन्त ठाकुरलाई ल्यायो, सबलाई ल्याएर आज सम्हालेर सबका बीचमा कुनै न कुनै रूपमा सबले एक ठाउँमा जोड्दै जोड्दै यो ठाउँसम्म ल्याएको छ। यो धर्म कांग्रेसको हो। यो धर्म हिजो पनि कांग्रेसले गर्यो र भोलि पनि यो धर्म कांग्रेसले निर्वाह गर्छ। हामी यो निर्वाचन गर्छौँ, मङ्सिर 10 को निर्वाचन गर्छौँ, मङ्सिर 21 को निर्वाचन गर्छौँ। माथि केन्द्रमा हाम्रो कांग्रेसको नेतृत्वमा सरकार बनाउँछौँ। हाम्रो आफ्नो कोसिस त्यसका निम्ति रहन्छ। यो प्रदेशहरूमा हामी आफ्नो सरकार बनाउँछौँ, हाम्रो कोसिस त्यसका निम्ति रहन्छ। तर हामी जहाँ रहे तापनि हाम्रो सम्पूर्ण ध्यान यो संविधानलाई कार्यान्वयन गर्नेमा हुन्छ। यो संविधानभित्र थुप्रै कुराहरू छन्, त्यसलाई हामी जोगाउँछौँ। थुप्रै कुरा छुटेको छ, छुटेको कुरा हामी थप्छौँ। निरन्तर हामी यसमा काम गर्न चाहन्छौँ। नेपाली कंग्रेस एउटा कुरामा प्रश्न छ, यो देशभित्र जति पनि जातका मानिसहरू छौँ, जति पनि धर्म र भाषाका मानिसहरू छौँ, हामी ती सबलाई बराबर ठाउँ दिन चाहन्छौँ, बराबर हैसियत दिन चाहन्छौँ। यो नै आजको दिनको आवश्यकता हो। कांग्रेस त्यस कारणले गर्दा यो बर्दिवासमा आएर प्रश्न भन्न चाहन्छ, यो देशमा टोपी लाउनेको सम्मान भयो भने मात्र यो देश चल्छ। तर टोपी लाउनेको सम्मान हुँदै गर्दा धोती लाउनेको पनि सँगसँगै सम्मान भयो भने मात्र यो देश चल्छ। टोपी लाउनेको सम्मान राख्दै गर्दा धोती लाउनेको अपमान, धोती लाउनेको सम्मान राख्दै गर्दा टोपी लाउनेको अपमान गर्नु पर्दैन।
दुईटैको एकैपटक सम्मान गरेर लिएर जान सकिन्छ, दुईटैलाई एकैपटक सँगसँगै लिएर जान सकिन्छ। यो काङ्ग्रेसको विश्वास हो, यो काङ्ग्रेसको प्रयत्न पनि यसकै निम्ति हुने हो। त्यसैले म पार्टीको यो मञ्चबाट सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यो 4 वर्षभित्र संविधान सभामा जाँदै गर्दा यो ठाउँबाट काङ्ग्रेस निर्वाचित भएर गएन, केही छैन। तर काङ्ग्रेसले यो ठाउँमा आउँदै गर्दा पनि मत माग्दै गर्दा एउटै कुरा भनेको थियो, हामीलाई मत दिनुहोस्, हामीलाई जिम्मा दिनुहोस्, 4 वर्षपछि संविधान बनाउन सक्यौँ भने तपाईँहरूको बिचमा फर्किएर आउँछौँ, संविधान बनाउन सकेनौँ भने तपाईँहरूको बिचमा आउँदैनौँ भनेर गएका थियौँ। आज संविधान बनाएर त्यो जिम्मेवारी पुरा गरेर मात्र आएका छौँ। अब हामी तपाईँहरूको बिचमा भन्छौँ, हामीलाई जिम्मा दिनुहोस्, हामीलाई विश्वास गर्नुहोस्। यो संविधानमा जे जे कुरा लेखिएको छ, यहाँ लेख्न त लेखियो, गर्न बाँकी छ। यहाँ महिलाको हक लेखियो, दलितको अधिकार लेखियो, जनजातिको अधिकार लेखियो, सबै धर्मको हक अधिकार लेखियो, प्रत्येक युवालाई रोजगारी दिन्छु भनेर लेखियो। तर यो लेखिएको कुरा अब पुरा गर्नुपर्नेछ। हामीलाई मौका दिनुहोस्। अब हिजो संविधानमा जे कुरा हामीले लेखेर आयौँ, लेखेको कुरालाई पुरा गर्न चाहन्छौँ। तर त्यो जिम्मेवारी काङ्ग्रेसलाई चाहिन्छ, माथिदेखि तलसम्म त्यो जिम्मेवारी काङ्ग्रेसले निर्वाह गर्न पाउनुपर्छ। त्यसैले मेरो अन्तिममा यहाँहरूसँग एउटै मात्र आग्रह छ, मङ्सिरको चुनाव पछाडि अब देशको एउटै एजेन्डा छ, समृद्धिको एजेन्डा। समृद्धिको त्यो एजेन्डा पुरा गर्नका निम्ति केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय सरकार मिलेर काम गर्ने हो। म धनुषा गएँ, महोत्तरीको पनि केही गाउँहरूमा हिजो पुगेर आएँ, भर्खर सर्लाहीबाट रौतहटबाट आउँदैछु। म अरूको बारेमा भन्न सक्दिनँ, तर यति ठाउँ घुमिसके पछाडि यहाँबाट काठमाडौँ फर्केर जाँदै गर्दा एउटा कुरा विश्वासको साथ भन्न सक्छु, अन रेकर्ड भन्न सक्छु, ठोकेर भन्न सक्छु, अरूको बारेमा भन्न सक्दिनँ, तर यो कुरा भन्न सक्छु, मङ्सिर 21 गते हुने चुनावबाट प्रदेश नम्बर 2 मा 1, 2, 3 नेपाली कङ्ग्रेसको सरकार बन्छ भन्ने कुरा ठोकेर भन्न सक्छु। अब यो प्रदेश नम्बर 2 मा काङ्ग्रेसको सरकार बन्दै गर्दा अनि सिंहदरबारमा काङ्ग्रेसको सरकार बन्दै गर्दा बर्दिवासमा प्रहलादजीको नेतृत्वमा काङ्ग्रेसको स्थानीय सरकार बनेन भने त्यो बेलामा प्रदेश नम्बर 2 को काङ्ग्रेसको सरकारसँग परेको बेलामा लडेर लिने, चाहेको बेलामा खोसेर लिने हैसियत अर्को पार्टीबाट निर्वाचित भएर आएको मेयरले राख्न सक्दैन। यो बर्दिवास नगरपालिकाभित्र निर्वाचित भएको साथीले आफ्नो सिङ्गो टिमसँग मिलेर यहाँभित्र भएको स्रोत र साधनको आधारमा मात्र होइन, आवश्यकता परेको बेलामा प्रदेश नम्बरको 2 को सरकारसँग मिलेर परेको बेलामा सिंहदरबारसँग खोसेर काम गर्ने हैसियत राख्न सक्नुपर्छ। त्यो हैसियत यहाँको मेयरको उम्मेद्वारले राख्नुहुन्छ। काङ्ग्रेस पार्टीले त्यो ताकत राख्दछ, यहाँभित्र बनेको प्रदेशको सरकारसँग मिलेर काम गर्न सक्दछ। त्यसैले मेरो आग्रह छ, जसलाई यो नगरको विकासको चिन्ता छ त्यो साथीहरूलाई मेरो आग्रह छ, खास गरिकन मेरो तन्नेरीहरूलाई आग्रह छ, मेरो युवा साथीहरूलाई आग्रह छ। मैले हिजो पनि महोत्तरीको गाउँमा भनेर आएको थिएँ, आजभन्दा ठिक 90 वर्ष अगाडि तपाईँको महोत्तरी नेपालमा 1 नम्बरको जिल्ला थियो। केमा? काठमाडौँको राणाहरूलाई को दरबार चलाउनका निम्ति त्यो बेलामा कुत उठाइन्थ्यो, कृषिबाट व्यापारबाट 1 नम्बरको जिल्ला महोत्तरी थियो। त्यो बेलामा सबैभन्दा बढी उब्जनी गर्ने। आज 100 वर्ष पछाडि पनि महोत्तरी 1 नम्बर छ, तर आज केमा 1 नम्बर छ? सबैभन्दा बढी युवकहरूलाई कतारमा पठाउनेमा 1 नम्बर छ, सबैभन्दा बढी युवकलाई मलेसियामा पठाउनेमा 1 नम्बर छ। महोत्तरीको यो परिचय फेर्नु छ। अब कतार गएकालाई यहाँ फर्काउनु छ, अब मलेसिया गएकालाई यहाँ फर्काउनु छ। अब तर गीत गाएर ती साथीहरू फर्कन्नन्, चर्को कुरा गरेर मात्र ती साथी फर्कन्नन्। तिनले यहाँ काम गर्ने मौका पाउनुपर्छ, तिनले यहाँ उद्योग चलाउने मौका पाउनुपर्छ, तिनले यहाँ व्यावसायिक कृषि चलाउने मौका पाउनुपर्छ, तिनले यहीँभित्र मर्यादित जीवन बिताउने आफ्नो सम्भावना यहाँभित्र देख्नुपर्छ। त्यो अवस्था बनाउने हो, त्यो अवसर बनाउने हो। त्यसै कारण मेरो अन्तिममा आग्रह छ, राष्ट्रिय राजनीतिका सन्दर्भमा जिम्मेवारी पुरा गरेर आएको छ काङ्ग्रेस। काङ्ग्रेस मधेस पहाड जोड्न चाहन्छ, काङ्ग्रेस सबै समुदायलाई मिलाएर लिएर जान चाहन्छ। म काङ्ग्रेसको सदस्य भएर भन्दैछु, नेपाली काङ्ग्रेसलाई हिजो दार्चुलामा ताप्लेजुङमा मत माग्न जाँदै गर्दा काङ्ग्रेसलाई एउटा कुरा भनियो, काङ्ग्रेसले राष्ट्रघात गर्यो भनेर भनियो। त्यो राष्ट्रघात के हो भनेर सोध्दै गर्दा भनियो, मधेसीहरूको लागि थप अधिकारको लागि काङ्ग्रेस लड्दैछ। यदि मधेसीको हक र अधिकारको लागि लड्नु राष्ट्रघात र अपराध हो भने त्यस्तो अपराध 100 पटक गर्न काङ्ग्रेस तयार छ भनेर काङ्ग्रेसले भन्छ। तर यो भन्दै गर्दा कुनै एउटा समुदायको अधिकार प्राप्त गर्दै गर्दा अर्को समुदाय डराउनु पर्दैन। सबैलाई मिलाएर लिएर जाने संविधानले ठाउँ दिएको छ, त्यो ताकत र त्यो हैसियत काङ्ग्रेसले राख्छ। यो सन्दर्भका लागि त्यस कारणले गर्दा पनि काङ्ग्रेस बलियो हुन आवश्यक छ। तपाईँको स्थानीय राजनीतिलाई पनि यहाँभित्रको आवश्यकता र पुरा गर्नका निम्ति पनि मेरो एउटै आग्रह छ, मैले फेरि त्यही कुरा दोहोऱ्याउँछु, प्रदेश नम्बर 2 मा काङ्ग्रेसको सरकार, सिंहदरबारमा काङ्ग्रेसको सरकार, तपाईँको बर्दिवास मात्र ठिङ्ग अर्को एउटा पार्टी कोही हँसिया कोही हतौडा कोही बोकेर आउला, कोही सूर्यको ताप बोकेर आउला, त्यहाँभित्र बस्दै गर्दा कोही पनि नझुकिनु होला, कोही पनि नअल्मलिनु होला। यो भित्र बनेको सरकारले प्रदेशको सरकारसँग मिलेर काम गर्न सक्ने ताकत राख्छ। प्रहलादजीको नेतृत्वमा रहनुभएको बर्दिवासका जति पनि कांग्रेसका उम्मेद्वार साथीहरू हुनुहुन्छ, शानदार ढंगले यो पटकको निर्वाचनमा विजयी गराएर नेपाली कांग्रेसले योभन्दा अघिल्लो दुई चरणको निर्वाचनमा जुन क्षति बेहोरेको छ, यो निर्वाचनको परिणाम पछाडि एक नम्बरको पार्टी भएर रत्नपारको खुला मैदानबाट कांग्रेसको एउटा युवकको रूपमा बोल्ने मन छ। देशभरिको निर्वाचन सकियो कमरेड, देशभरिका नागरिकहरूको जनमतले एउटै कुरा भन्छ, यो देशमा समुदाय समुदायका बीचमा हिंसा भड्काउनेहरू, समुदाय समुदायका बीचमा घृणा फैलाउनेहरू, चाहे त्यो उत्तर फर्केका हुन्, चाहे ती दक्षिण फर्केका हुन्, चाहे ती टोपी लगाउने हुन्, चाहे ती धोती लगाउने हुन्, तर जसले घृणा फैलाएको छ, जसले हिंसा भड्काएको छ, ती सबै शक्तिलाई मधेसले पनि वर्जित गर्यो, पहाडले पनि वर्जित गर्यो, नेपाल जोड्ने शक्तिको पक्षमा छ भनेर हामीले भन्न पाउनुपर्छ। त्यसका निम्ति पनि तपाईँहरूसँग मत माग्न आएका हौँ र यही विश्वासको साथमा यो पटक अप्ठ्यारो परेको बेलामा जब जब मधेसलाई अप्ठ्यारो पर्यो कांग्रेस उभियो, जब जब कांग्रेसलाई अप्ठ्यारो पर्यो मधेसभित्रका सबै समुदाय, पहाडी, मधेसी, थारू सबै उभिनु भएको छ। त्यही उभिनुहुन्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै शानदार ढङ्गले नेपाली कांग्रेसको उम्मेद्वारलाई विजयी गराउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।